हेलो हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज पनि तपाईँलाई पनि एउटा नयाँ ब्लग स्टार्ट गरिसकेको छु। सो साथीहरू चाहिँ आज मेरो ब्लग चाहिँ सानो यो चेपको कोठाबाट स्टार्ट, रुमबाट स्टार्ट भएको छ साथीहरू। सो अब चाहिँ म उठिसकेको छु र उठेर पनि होइन हस्पिटलमा के हुँदैछ कस्तो हुँदैछ भनेर बातचित पनि भइसकेको छ। अहिले सबै ठिकै रहेछ, तर आज चाहिँ नानीको जन्डिसको टेस्ट हुँदै हुन गइरहेको छ होइन। होप सबै कुरा ठिक हुन्छ होला। त्यसको बादमा चाहिँ मेबी डिस्चार्जहरू पनि पाइन्छ होला यहाँबाट जानुको लागि। सो साथीहरू अब चाहिँ म बाहिर गएर यताउता है टी कफी के के छ खोजेर खानुपर्ने हुन्छ। सो साथीहरू हेर्दै गर्नुहोला आजको ब्लग पनि के कस्तो हुन्छ म तपाईँलाई देखाउँदै नै जानेछु। सो मैले चाहिँ चिया सिया पनि खाइसकेको छु। चिया खाइसकेर चाहिँ पैसाहरू फेरि यहाँ चाहिँ डरलाग्दो क्यास चाहिरहँदो रहेछ नि त। सो क्यास निकालेर चाहिँ यहाँ पछाडिबाट चाहिँ म आउँदैछु। सो अब गएर चाहिँ फेरि 10 बजीसम्मको वेट गर्नुपर्ने हुन्छ। त्यसको बादमा चाहिँ फेरि भेट्नु जानुपर्ने पाइन्छ है त साथीहरू। लु साथीहरू अब चाहिँ निस्किनु आँटेको, अब चाहिँ 10 बल्ल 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 बज्न आँटिसकेको छ। अब चाहिँ टक्कैसँगले जाने हो, भेट्ने हो, फेरि पनि आफ्नो लिटल प्रिन्सेसलाई हेर्ने हो र मेरो मायालुलाई पनि भेट्नुपर्ने छ। बिचरा आजदेखि चाहिँ आफै उठेर अलिकति यताउता वक चाहिँ गर्दैछु भन्दैछ होइन, यहाँ देख्नु पाइएको छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब जाँदैछु है साथीहरू। बल्ल टाइम भएर भित्र पसिसकेँ, जाँदैछु म। हेलो गुड मर्निङ है मासीहरू। हेलो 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 छोरी, गुड मर्निङ मामा।
रोएर रोएर आज त
किन रोयो?
खै किन हो, दुध पनि खाँदा खाँदै तर फेरि अहिले लास्टमा दुध खाएर सुतेको 1 बजे हो।
पिसाब। ए म चाहिँ भिडियो अहिले सुरु गर्दैछु, त्यत्रो घुमाएर लिएर के भएको।
के छ भन्नुभयो
सो म चाहिँ आइपुगेँ है, सुतिरहेको रहेछ यता मेरो बेबी।
डक्टर आएको थियो। अन्त पुरा रुँदैछ आज चाहिँ के भन्यो कि रोएको त राम्रो त नरुनु भन्दैछ। हिँड्नु भन्यो, हिँड्नु गर्नु नगरौँ न मेरो हेर्नु भयो खुट्टाहरू पनि हेर्दै
सो बिहानको भिजिट पनि सकिसकेको छ, एकछिन भेटघाट भयो है आमा छोरीसँग। अब चाहिँ भने फेरि पनि रुममा निस्किनुपर्छ र रुममा गएर चाहिँ छोरीको क्लोथहरू धुनुपर्ने हुन्छ। सो त्यो चाहिँ मैले बास्केटमा रेडी राखेको छु, यो चाहिँ लिएर गएर अब धोइ धाइ गरेर आज चाहिँ कति ल्याउनु पर्ने, साह्रै बेसी चाहिँ ल्याउनु पर्दैन होला किनभने डिस्चार्जको कुरा पनि चलिरहेको छ। सो अब त्यसको चाहिँ कन्फर्म गरेर, तर केही छैन, बेसी ल्याउन पनि केही बेसी हुनेवाला छैन, ल्याएर फेरि लाँदा पनि भइगयो। सो अब चाहिँ यहाँबाट फेरि पनि के भन्छ यो मिनी रुमबाट फेरि पनि निस्किनु आँटेको छु। यहाँबाट अब फेरि पनि उता जानुपर्ने हुन्छ अर्को रुममा। सो साथीहरू अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु र स्टे ट्युन है तपाईँहरू चाहिँ, र अहिले चाहिँ राख्नु पर्यो।
3 hours later.
लु साथीहरू अब चाहिँ निकै यताउता गऱ्यो रुममा आएर, अब चाहिँ निस्किनु लागेको यहाँबाट चाहिँ। सो आज चाहिँ डिस्चार्ज हुने कुरा थियो, तर अलिकति जन्डिस अलिकति भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ डिस्चार्ज भएको छैन। सो मैले चाहिँ लुगाहरू एकदमै आइरन गरेर रेडी भएर चाहिँ निक्लिनु आँटेको। यस्तो जाम ढिलो भएको बेला रहेछ, यस्तो जाम छ कहिले पुग्नु पर्ने हो, पुरापुरी जाम छ। सो म चाहिँ आइपुगेँ, आज चाहिँ पुरा लेट भइसकेको छ। सो टाइम भउनु आँटिसकेको रहेछ, झन्नै लेट भयो आज पनि। सो छिटो छिटो जाँदैछु म चाहिँ।
चार का है लाइट में मान रहा है बच्चा।
हेलो खाँदै रहेछ त अब चाहिँ।
खाएको होइन, भर्खर उयो गर्दैछु, खेलाउँदैछु।
खोइ बेबी, ए आमा बेबी त
अब लुगा नहीं लगेगा।
नहीं लगेगा, पूरा लेकर आया।
साथीहरू, म चाहिँ आजको भिजिट सकेर पनि होइन, अब म चाहिँ खाना खानुको लागि निस्किसकेको छु। अब यहाँ कहाँ दामी छ त्यहीँनिर खानुको लागि। सो अहिले चाहिँ यता म हिँडिरहेको छु। ओके साथीहरू, thank you so much आजको भ्लग पनि हेरिदिनु भयो होइन। आज चाहिँ त्यस्तो लामो पनि भएन, किनभने त्यही कुरा किन घरिघरि देखाउनु, त्यही आउनु जानु मात्रै चल्दैछ। सो डिस्चार्ज हुने कुरा चाहिँ भोलि छ। सो साथीहरू, भोलि नै भेट्नेछु, अहिले चाहिँ राख्नु पर्यो।